सम्पूर्ण सभासदज्यूहरूलाई सभा हलभित्र प्रवेश गरिदिन हार्दिक अनुरोध गर्दछु।
सभाका सभासदज्यूहरू, आर्थिक वर्ष 76-77 का लागि बैजनाथ गाउँपालिकाको मिति 2076 असार 6 गते प्रस्तुत भएको नीति तथा कार्यक्रम सोही मितिमा नीति तथा कार्यक्रम पारित भइसकेको र मिति 2076 असार 9 गते 3 बजेसम्मका लागि स्थगित भएको गाउँसभा 2076 असार 9 गते 3 बजेर 28 मिनटमा पुनः प्रारम्भ भएको घोषणा गर्दछु। सोही मितिमा जानकारी गराएअनुसार 76 असार 9 गते बैजनाथ गाउँपालिकाको बजेट प्रस्तुत हुने सोही बमोजिम स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 67 अनुसार बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक शारदा विश्वकर्मा रेग्मीज्यूलाई बैजनाथ गाउँपालिकाको आर्थिक वर्ष 76-77 का लागि बजेट तथा कार्यक्रमहरू प्रस्तुति गरिदिनका लागि म समय उपलब्ध गराउँदछु।
सम्मानित गाउँसभाका अध्यक्ष महोदय, म 2076-77 का लागि बजेट प्रस्तुत गर्न गइरहेको छु। सम्मानित गाउँसभाका अध्यक्ष महोदय, बैजनाथ गाउँपालिकाको कार्यक्रम तथा बजेट तर्जुमा समितिको संयोजकको हैसियतले सम्मानित गाउँसभा समक्ष यस गाउँपालिकाको आगामी आर्थिक वर्ष 76-77 को बजेट सम्मानित गाउँसभा समक्ष प्रस्तुत गर्न पाउँदा अत्यन्तै गौरवान्वित भएको छु। यस अवसरमा सङ्घीय शासन प्रणाली स्थापनाका लागि निरन्तर योगदान प्रदान गर्दै आजको यस अवस्थासम्म ल्याइ पुर्याउन आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जनताका चाहना अनुरूप समावेशी जनप्रतिनिधिमूलक स्थानीय तह स्थापना भएको यस अवसरमा प्राप्त स्रोत र साधनको सही सदुपयोग गरी विकास र समृद्धिका लागि अघि बढ्न हामीलाई प्रेरणा मिलेको छ। समृद्ध बैजनाथ हाम्रो अभियान जनताको मुहारमा मुस्कान बनाउने उद्देश्यले आर्थिक, सामाजिक पूर्वाधार, सांस्कृतिक र पर्यावरण, संस्थागत तथा सामुदायिक विकासमा प्राप्त स्रोत र साधनको न्यायपूर्ण वितरणबाट मात्र सम्भव हुने मैले ठानेको छु। जनतालाई मर्यादित काम, न्यूनतम खाद्य सुरक्षा, आधारभूत स्वास्थ्य शिक्षाको सुविधा, स्वच्छ खानेपानी, सुरक्षित आवास जस्ता अत्यावश्यक आवश्यकताहरूको परिपूर्ति गर्ने तर्फ उन्मुख हुनुपर्दछ भन्ने मैले ठानेको छु। आगामी वर्ष 2076-77 को बजेट तर्जुमा गर्दा नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, बैजनाथ गाउँपालिकाको नीति तथा कार्यक्रम 2075 को भावना समेत विचार गरी गाउँपालिकाको नीति तथा कार्यक्रम 2076 को सिद्धान्तको अधीनमा रही प्राथमिकतालाई मूलभूत रूपमा लिनुका साथै बैजनाथ गाउँपालिकाले विभिन्न मितिमा लिएका राय सल्लाह सुझावहरू यस गाउँपालिकाका सम्पूर्ण वडाध्यक्षहरूले दिनुभएको सुझाव, विभिन्न सङ्घ संस्था तथा विषयगत शाखाबाट प्राप्त सल्लाह र आम बैजनाथवासी दाजुभाइ दिदीबहिनीहरूको रचनात्मक सुझाव समेतलाई ध्यान पुर्याइएको छ। सम्मानित गाउँसभाका अध्यक्ष महोदय, म अब यस गाउँपालिकाको समस्त आर्थिक स्थितिको बारेमा जानकारी गराउन चाहन्छु। चालु आर्थिक वर्ष 75-76 को लागि संशोधित अनुमानित आयको विवरण। सङ्घीय समानीकरणबाट प्राप्त रु 15 करोड 14 लाख, सङ्घीय सशर्तबाट प्राप्त रु 17 करोड 91 लाख 25 हजार, सङ्घीय राजस्व बाँडफाँडबाट प्राप्त रु 9 करोड 93 लाख 46 हजार, आन्तरिक स्रोतबाट 2 करोड 30 लाख, प्रदेश समानीकरणबाट 47 लाख 96 हजार, प्रदेश सशर्तबाट 16 लाख, प्रदेश सवारी साधन बाँडफाँडबाट रु 70 लाख 34 हजार, गत आवकको मौजात रु 7 करोड 29 लाख 15 हजार 350 र 38 पैसा, जम्मा रु 54 करोड 72 लाख 16 हजार 350 रुपैयाँ 38 पैसा प्राप्त हुने अनुमान गरिएको थियो। आर्थिक वर्ष 75-76 जेठ मसान्तसम्मको प्राप्त आयको यथार्थ विवरण तपसिल बमोजिम छ। सङ्घीय समानीकरणबाट रु 15 करोड 14 लाख, सङ्घीय सशर्तबाट 17 करोड 78 लाख 17 करोड 78 लाख 60 हजार, सङ्घीय राजस्व बाँडफाँडबाट रु 7 करोड 11 लाख 32 हजार 956 83 पैसा, आन्तरिक स्रोतबाट रु 1 करोड, आन्तरिक स्रोतबाट 1 करोड 89,17,17,319 रुपियाँ 80 पैसा, प्रदेश समानीकरणबाट 47 लाख 96 हजार, प्रदेश सशर्तबाट 16 लाख, जम्मा रु 50 करोड 64 लाख 16 हजार 401 पैसा प्राप्त भएको छ। अब म चालु आर्थिक वर्ष 75-76 को ज्येष्ठ मसान्तसम्मको खर्चको विवरण पेश गर्ने अनुमति चाहन्छु। चालु खर्चतर्फ प्रगति 60.98%, पुँजीगततर्फ 37.59%, जम्मा खर्चहरू 50.90%। चालु आर्थिक वर्ष 75-76 को तेस्रो चौमासिकको तेस्रो महिना जेठसम्मको समस्त राजस्वको अवस्था 1 करोड 89 लाख 17 हजार 319 रुपियाँ 80 पैसा मात्र उठेको अवस्थालाई विचार गर्दा गाउँपालिकाको आन्तरिक आय स्रोतको स्थितिमा सकारात्मक प्रभाव पर्ने देखिन्छ। मानखोलाबाट प्राप्त हुने ढुङ्गा गिट्टीको रकम तथा पालिकाको विभिन्न योजनाको बहाल बापत रकम समेतलाई जम्मा गर्दा आन्तरिक राजस्व लक्ष्यभन्दा बढी मात्रामा जम्मा हुने आशा लिएको छु। राजस्व परिचालनको क्षेत्रमा लक्ष्य अनुरूपको केही शीर्षकहरूमा प्राप्त हुन नसके तापनि अनुमानको हाराहारीमा पुग्ने देखिन्छ। सम्मानित गाउँसभाका अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 76-77 को बजेटका उद्देश्यहरू तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू निम्न अनुसार प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकास र गरिबी निवारणमा प्रत्यक्ष योगदान हुने, उत्पादनमूलक र छिटो प्रतिफल प्राप्त हुने, राजस्व परिचालनमा योगदान पुग्ने, सेवा प्रवाह संस्थागत विकास सुशासनमा योगदान पुग्ने, स्थानीय स्रोत साधनमा आधारित भई जनसहभागितामा अभिवृद्धि गर्ने, लैङ्गिक समानता सामाजिक समावेशीकरणमा अभिवृद्धि हुने, दिगो विकास, वातावरण संरक्षण, विपद व्यवस्थापनमा योगदान पुग्ने।
समुदायलाई विपद तथा जलवायु परिवर्तनका लागि उत्थानशील बनाउने, स्थानीय स्थान विशेषको संस्कृति र पहिचान प्रवर्धन हुने। प्राथमिकताका क्षेत्रहरू: पूर्वाधार विकास, आर्थिक विकास, सामाजिक विकास, सांस्कृतिक तथा पर्यावरण, संस्थागत र सामुदायिक विकास। अब म सम्मानित गाउँसभा समक्ष आर्थिक वर्ष ७६/७७ को लागि प्रस्ताव गरिएको बजेट पेश गर्ने अनुमति चाहन्छु। आय अनुमानतर्फ आन्तरिक क्षेत्रमा विभिन्न करका दायराबाट विभिन्न शीर्षकमा प्राप्त हुने राजस्व 2 करोड 50 लाख। सङ्घीय सरकारबाट प्राप्त समानीकरण अनुदानतर्फ 15 करोड 54 लाख रुपियाँ। सङ्घीय सरकारको राजस्व बाँडफाँडबाट प्राप्त हुने 11 करोड 99 लाख। सङ्घीय सरकारबाट प्राप्त सशर्त अनुदानतर्फ रु 18 करोड 38 लाख रुपियाँ र सामाजिक सुरक्षा बापत 7 करोड 50 लाख। प्रदेश सरकारबाट प्राप्त अनुदान समानीकरण अनुदान 47,65,000 रुपियाँ, सशर्त अनुदान 80 लाख रुपियाँ, सवारी साधन कर 91,94,000 रुपियाँ। आर्थिक वर्ष ७६/७७ को लागि कुल बजेट 58 करोड 10 लाख 59 हजार अनुमानित आय पेश गरेको छु। कर्मचारीहरू राष्ट्रसेवक मात्र होइनन्, तिनीहरू विकासका संवाहक पनि हुन् भन्ने तथ्यलाई विचार गरी गाउँपालिकाले सङ्घीय सरकारले कर्मचारीको वृद्धि गरेको रकम अनुसारको सेवा सुविधाका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। दैनिक ज्यालादारीमा काम गर्ने विभिन्न कर्मचारीहरूलाई करारमा रूपान्तरण गर्नको लागि आवश्यक व्यवस्था गरिएको छ। उनीहरूलाई मासिक रूपमा 15,000 रुपियाँ दिने गरी बजेटको व्यवस्था गरिएको छ। सामाजिक परिचालक तथा सहजकर्ताले खाइपाई आएको तलबमा रु 6,000 थप गरिएको छ। कार्यालयमा हुने कामको चाप तथा थोरै कर्मचारीबाट अधिकतम काम गर्नु परेको अवस्था, कामको मात्रा, अतिरिक्त समयको हिसाबले कर्मचारीहरूमा नैराश्यता नआओस्, कार्य सम्पादन उत्कृष्ट बनाउन सकियोस् भन्ने हेतुले कार्यविधि बनाई कार्य सम्पादनमा आधारित भई मूल्याङ्कन गरी प्रोत्साहनको व्यवस्था गरिनेछ। यसको लागि बजेटको व्यवस्था गरिएको छ। गर्भवती महिलाहरू स्वास्थ्य संस्थामा बच्चा जन्माउन जाने कार्यलाई उत्प्रेरित गरी बाल तथा मातृमृत्यु दर कम गर्नका लागि निशुल्क एम्बुलेन्सको व्यवस्थाका लागि आमा सुरक्षा बापत प्रदान गरिने रु 1000लाई निरन्तरता दिएको छ। महिला स्वास्थ्य स्वयंसेविकाको कामलाई उच्च मूल्याङ्कन गर्दै उनीहरूलाई गरिने स्वास्थ्य बिमालाई निरन्तरता दिएको छ। आर्थिक वर्ष 2076-77 को लागि कुल बजेट 58 करोड 10 लाख 59 हजार अनुमानित आय पेश गरेको छु। यस सभाका सभामुख महोदय, अब म बैजनाथ गाउँपालिकाका वडा अनुसार विनियोजित भएको बजेट पेश गर्नु गइरहेको छु। वडा नम्बर 1, वडा स्तरका पुल पुलेसा, कलभट र बाटो मर्मत सम्भार वडा स्तरबाट विनियोजन भएको बजेट हो यो 10,15,000। च्यामा गाउँ र गाबर जोड्ने नालामा पक्की कलभट निर्माण 12 लाख। बलु सुनार जग्गा नजिक बुका नालामा पक्की कलभट निर्माण 13 लाख। मानखोला पुलदेखि दक्षिण कला अधिकारीको घर हुँदै मकैबारीसम्म नयाँ बाटोमा ग्राभेल 5 लाख। राजमार्गदेखि रारा आधारभूत विद्यालयसम्म सडक कालोपत्रे गर्ने 20 लाख। नरसुर बुढाको घरदेखि दक्षिण हुँदै दक्षिण दुवै दायाँ बायाँतर्फ अर्जुन झिल्को घरसम्म पक्की नाली निर्माण 8 लाख रुपियाँ। कुल वडा नम्बर 1 मा कुल पूर्वाधारतर्फ विनियोजित भएको बजेट 68,15,000 रुपियाँ। वार्ड नम्बर 2, डिगिया जाने कुलोको बाँधदेखि राजीपुर हुँदै रामपुरसम्मको बाटो निर्माण 10 लाख रुपियाँ। पहाडीपुर भण्डारीको घरदेखि जबदोवा गाउँसम्म पक्की नाली र बाटो निर्माण 10 लाख रुपियाँ। माथिल्लो पितमारी मानबहादुर थापाको घरदेखि गुरुवा मन्दिर हुँदै पूर्व दुर्गा मन्दिरसम्म पक्की नाली निर्माण र होमपाइप 10 लाख रुपियाँ। राजीपुर मानखोला तटबन्ध निर्माण 10 लाख रुपियाँ। भूमिगत सिँचाइ निर्माण योजना पहाडीपुर, पितमारी, कन्याराज, डिगिया, सहलेवा, खलरामपुर, जब्दा, गुनापुर, गाउँबेसी 10 लाख रुपियाँ। वडा नम्बर 2 को मर्मत सम्मारका लागि मर्मत सम्मार बजेट 18,15,000 रुपियाँ, टोटल 68,15,000 रुपियाँ। वडा नम्बर 3 दाङपूर्वदेखि 5 नम्बर वडाको सीमासम्म जोड्ने ग्राभेल बाटो निर्माणका लागि 8 लाख रुपियाँ। भैरवा बर्थिङ सेन्टरदेखि नौबस्ता थारू गाउँको पिच बाटो जोड्ने स्तरोन्नत बाटो निर्माणका लागि 30 लाख रुपियाँ। बागेश्वरी माविदेखि भैरवा जोड्ने बाटो कर्मागत स्तर उन्नतको लागि 18 लाख रुपियाँ। होमपाइप खरिदका लागि 4 लाख रुपियाँ। साना परियोजना तथा पूर्वाधार मर्मत सम्मारको लागि 8,15,000 रुपियाँ, जम्मा 68,15,000 रुपियाँ। वार्ड नम्बर 4 ऐवानगुडाको घरदेखि जनमत टोल हुँदै नौलापुर चोकसम्म होमपाइप बाटो ग्राभल 8,35,000। पूर्णबहादुर खड्काको घरदेखि त्रिवेणी चोकसम्म होमपाइप तथा कलभट निर्माण र बाटो ग्राभल 8,35,000 रुपियाँ। बानियाबार चोकदेखि मानबहादुर घरतीको घर हुँदै पानी टङ्कीसम्म होमपाइप बाटो ग्रेभल 8,35,000 रुपियाँ। रत्न राजमार्ग केशव आलेको घरदेखि ओग्रेणी टोल हुँदै जन्म टोल पुलसम्म कलभट होमपाइप र बाटो ग्राभल 8,35,000 रुपियाँ। नौबस्ता खानेपानी योजनाको पाइपलाइन विस्तार 8,35,000 रुपियाँ। नवदुर्गा मन्दिर निर्माण 8,35,000 रुपियाँ। वडा नम्बर 4 को मर्मत सम्मार कोष 18 लाख, कुल जम्मा 68,15,000 रुपियाँ। वडा नम्बर 5 जीगाउँ 89 नम्बरदेखि दक्षिण लाइन जाने बाटो स्तर उन्नत 10 लाख रुपियाँ। भज्यागौडी पाता चोकदेखि पूर्व जाने बाटो ग्राभल 6 लाख रुपियाँ। मचरा पिपल चौतारादेखि पूर्व कोहलपुर 15 जोड्ने बाटो माटो पटान तथा ग्राभल र होमपाइप 7 लाख रुपियाँ। सिंहभवानी पुलदेखि पूर्व जाने बाटो माटो पटान तथा ग्राभल 7 लाख रुपियाँ। वडा स्तरीय विद्युतीकरण 8 लाख रुपियाँ। वडा नम्बर 5 को मर्मत सम्मार कोष 15,15,000 रुपियाँ। नेरा मावि गुरुवा गाउँ पर्खाल निर्माण 15 लाख रुपियाँ, कुल जम्मा 68,15,000 रुपियाँ। वडा नम्बर 6 28 घर प्लान चोकदेखि गौथली सामुदायिक वन जाने बाटो र बुर्देल टोल बाटो 10 मिटर चौडा ग्राभल 10 लाख रुपियाँ। पार्वतीपुरदेखि वडा नम्बर 8 जोड्ने बाटो 10 मिटर 7 लाख रुपियाँ। पाल्ला गाउँ बाटो 8 मिटर ग्राभल 5 लाख रुपियाँ। माटो पटान र ग्रेभल कणेलपुरदेखि ट्रस ब्रिज यो वडा नम्बर 6 को 7 कोमा भएको छ, यो मिस्टेक भएको छ। यसमा 5 लाख रुपियाँ बजेट छ, प्रिन्टिङ मिस्टेक भएको रहेछ। स्कुल पूर्व लाइन छगडीपुरदेखि छगडीपुर बाटो ग्रेभल र कलभट निर्माण 14 लाख रुपियाँ। मर्मत सम्मार कोष 22,15,000 रुपियाँ। साइकल स्ट्यान्ड च्यानल गेट निर्माण र रङरोगन 5 लाख रुपियाँ, कुल जम्मा 68,16,000 रुपियाँ। वार्ड नम्बर 7 ढल निकास कर्मागत 7 लाख रुपियाँ। माटो पटान ग्राभल कणेलपुरदेखि ट्रस बीचसम्मको बाटो 5 लाख रुपियाँ। गेट निर्माण तथा माटो पटान सूर्य ज्योति मावि परशुरामपुर 5 लाख रुपियाँ। पर्खाल निर्माण नेरा मावि पेडारी 5 लाख रुपियाँ। भवन बैजनाथ युवा स्पोर्ट क्लब 4,70,000 रुपियाँ। मर्मत समार तथा निर्माण बैजनाथ 7 को भित्री बाटो 10 लाख रुपियाँ, जम्मा 36,70,000। वार्ड नम्बर 8 कलभट निर्माण झिङ्गौरादेखि अमावा जोड्ने गिजरा नालामा कलभट निर्माण 12 लाख रुपियाँ।
टिटिरियादेखि पश्चिम बर्गदही हुँदै गुरुदयालपुरसम्मको बाटो 17,50,000 रुपियाँ। पिच बाटो निरन्तर बसन्तनगर चौकदेखि उत्तर ताराकेशरको घरसम्म 7 लाख रुपियाँ। बाटो मर्मत र होमपाइप जडान वडा क्षेत्रभरि विभिन्न स्थानमा रहेको ग्रेभल बाटो मर्मत र आवश्यक स्थानमा होमपाइप जडान 22,14,000 रुपियाँ। विद्युत पोल तार वडा क्षेत्रभरि कृषि कार्यका लागि आवश्यक स्थानहरूमा विद्युत सेवा विस्तार, विद्युत पोल र तार 5 लाख रुपियाँ। बोरिङ सञ्चालन टिटिरिया र रिहारपुरमा रहेको डिप बोरिङ सञ्चालन तथा व्यवस्थापन 5 लाख रुपियाँ। सिँचाइ खानेपानी साझेदारीमा वडा क्षेत्रभरि 20 थान समर्सियल जडान 10 लाख रुपियाँ र टोटल 78,64,000। र अन्तमा बजेट तथा कार्यक्रम तर्जुमा गर्दा राय सुझाव र सल्लाह प्रदान गर्नुहुने सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद, नमस्ते।
बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक शारदा विश्वकर्मा रेग्मीज्यूले भर्खरै प्रस्तुत गर्नुभएको छ। सो प्रतिवेदन, सो बजेटमाथि गाउँपालिकाले लगाउँदै आएको कर, दस्तुर र शुल्क समावेश गरिएको छ। केही मात्र हेरफेर भएका छन्। गाउँपालिकाबाट गाउँपालिकाले गर्ने गाउँपालिका स्तरीय आयोजनाहरू समावेश गरिएको छ। विषयगत समितिहरूले तयार गरेका बजेट र कार्यक्रमहरू समावेश गरिएको छ। सबै सभाका सभासदजीहरूलाई एक एक प्रति उपलब्ध गराइदिनका लागि म अनुरोध गर्दछु। हामी बैजनाथ गाउँपालिकाको गाउँसभा नीति तथा कार्यक्रमलाई पारित गरिसकेपछि सोही नीति तथा कार्यक्रमको अधीनमा रहेर बजेट प्रस्तुत भएको छ। सो बजेट माथिको छलफलको कार्यक्रम हामीले दफावार छलफल गर्ने गरी, विषयगत र क्षेत्रगत छलफल गर्ने गरी हामीले समय निर्धारण गर्नेछौँ। त्यसैले अर्को बैठकमा लेखा समितिको प्रतिवेदन, महालेखा परीक्षकद्वारा दिएको प्रतिवेदनमाथिको प्रस्तुति, राजस्व सङ्कलन, कर दस्तुर र शुल्कका सन्दर्भमा हामीले छलफल गर्नेछौँ। त्यसैले 2076 असार 14 गते शनिबार 11 बजेसम्मका लागि बैठक स्थगित गर्छु र 76 साल असार 14 गते 11 बजे बजेटको लेखा समितिद्वारा प्रस्तुत गरिने प्रतिवेदन, जो महालेखा परीक्षकद्वारा दिएको प्रतिवेदन र त्यसको राय प्रस्तुत गरिनेछ र राजस्व सङ्कलनको कर, दस्तुर र शुल्कका सन्दर्भमा छलफल गर्ने कार्यक्रम रहेको कुरा जानकारी गराउँदै आजको गाउँसभाको बैठक यहीँ स्थगित भएको घोषणा गर्छु। हवस् त, धन्यवाद।
14 गते।